दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा म तपाईहरुलाई ऋणपत्र बारेमा जानकारी दिन गइराखेको छु। ऋणपत्र के हो, यसमा कस्तो आम्दानी प्राप्त हुन्छ, यसको जोखिम के हुन्छ र यसमा लगानी गर्नु अघि के कुरा ध्यान दिने भन्ने बारेमा म यो भिडियोमा तपाईहरुलाई जानकारी दिन गइराखेको छु। ऋणपत्र जसरी हामीले कम्पनी विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूबाट ऋण लिन्छौँ र त्यसलाई लगानी गर्छौँ, त्यसरी नै कम्पनीहरूले पनि सर्वसाधारणबाट ऋण लिएर लगानी गर्छन्। यसरी सर्वसाधारणबाट ऋण लिने क्रममा कम्पनीले सेयर जारी गरे झैँ ऋणपत्र जारी गर्छन् र त्यो ऋणपत्र उसले जारी गर्ने ऋण कुल ऋणको एउटा भाग हो, अंश हो या हिस्सा हो। उदाहरणको लागि कम्पनीले 1 लाख रुपियाँ बराबरको ऋणपत्र जारी गर्यो र त्यो ऋणपत्रको अङ्कित मूल्य 1000 रुपियाँ रहेछ भने उसले 100 किता ऋणपत्र जारी गरेको हुन्छ र त्यो प्रत्येक एक किता ऋणपत्रलाई हामी प्रत्येक 1000 रुपियाँको एक टुक्रालाई हामी एक किता ऋणपत्र भनेर भन्छौँ। ऋण भन्ने बित्तिकै ऋणमा ब्याज प्राप्त हुन्छ या तपाईँ हामीले ऋणपत्रमा लगानी गऱ्यौँ भने ऋणपत्रबाट ब्याज प्राप्त हुन्छ भने ऋणको निश्चित समयावधि हुन्छ। उदाहरणको लागि 5 वर्षीय ऋणपत्र भनिएमा उक्त ऋणपत्रको अवधि 5 वर्ष हो। यो 5 वर्षभित्र कम्पनीले तपाईँ हामीलाई तोके बमोजिमको र तोकेको समयावधिभित्र हरेक 6-6 महिना या एक वर्षमा ब्याज प्रदान गर्छ र नेपालमा जति पनि ऋणपत्रहरू जारी गरिएका छन् ती ऋणपत्रमा हरेक 6 महिनामा ब्याज भुक्तान गर्ने या ब्याज दिने शर्त राखिएको हुन्छ भने सावा त्यसको भुक्तानी म्याच्युरिटी पिरियड अथवा भुक्तानी पिरियड पुरा भएपछि दिन पाउने दिने व्यवस्था गरिएको हुन्छ र ऋणपत्र लगानीको एउटा निश्चित आम्दानी प्राप्त हुने एउटा विकल्प हो र ऋणपत्रको मा गरिएको लगानीबाट हामीले एउटा निश्चित समयावधिमा ब्याज प्राप्त गर्दै जाने भएको हुनाले यसलाई निश्चित आय भएको लगानीको विकल्पको रूपमा लिइन्छ। र ऋणपत्र कम्पनीले जारी गरेका ऋणपत्र नेपाल स्टक एक्सचेन्जमा सूचीकरण पनि हुन्छन् र यसरी सूचीकरण भए पश्चात हामीले किनेको ऋणपत्र हामीले ब्रोकर मार्फत बिक्री गर्न सक्छौँ भने आवश्यक परेको या लगानी गर्न चाहेको खण्डमा ब्रोकरलाई आदेश दिएर ऋणपत्र किन्न पनि सक्छौँ। र ऋणपत्रमा लगानी गर्नु अघि हामीले केही कुराहरू ध्यान दिन आवश्यक छ। ऋणपत्र निश्चित आम्दानीको एउटा लगानी विकल्प हो जसमा कम्पनीले तपाईँ हामीबाट ऋण लिए बापत ब्याज भुक्तान गर्नुपर्ने हुन्छ। यदि कम्पनीको आम्दानीको स्रोत राम्रो छ, बढ्दो इन्कम छ भने ऋण लिएका कम्पनीहरूले सजिलै ब्याज भुक्तान गर्न सक्छन्। तर आम्दानी घट्दो छ या आर्थिक स्थिति कमजोर हुँदै गइराखेको छ भने लिएको ऋणको ब्याज भुक्तान गर्न या ब्याज दिन कम्पनीलाई समस्या परिरहेको हुन सक्छ। यसैले ब्याज तिर्न सक्ने उसको क्षमता छ या छैन भन्ने कुरा हेर्न आवश्यक छ। दोस्रो कुरा, कम्पनीले यसअघि कति ऋण लिएको छ त्यो कुरा पनि हेर्न आवश्यक छ। यदि कम्पनीले यसअघि नै ऋण धेरै लिइसकेको छ र उसले थप ऋण बढाउँदैछ भने यसले कम्पनीको ब्याज तिर्न सक्ने क्षमता या जोखिमलाई कमजोर बनाउँदै जान्छ या उसको ब्याज तिर्न सक्ने क्षमता कमजोर हुन सक्छ, जसले टाट पल्टन सक्ने सम्भावना पनि बढेर जान्छ। त्यस्तै अर्को तपाईँ हामीले हेर्नै पर्ने विषयवस्तु हुन्छ ऋणपत्रमा लगानी। ऋणपत्र जारी गर्ने कम्पनीको अन्य वित्तीय सूचाङ्क, जुन कम्पनीको नाफा नोक्सान या वित्तीय विवरण ब्यालेन्स सिटबाट प्राप्त गर्न सकिन्छ। ऋणपत्र जारी गर्दा कम्पनीले कहाँ लगानी गर्ने र के उद्देश्यबाट ऋण लिएको भन्ने कुरा यसको विवरण पत्रमा पनि उल्लेख गरिएको हुन्छ र त्यो विवरण पत्र तपाईँ हामीले आस्वामा आवेदन दिने ठाउँबाट पनि डाउनलोड गर्न सक्छौँ या कम्पनीको वेबसाइटबाट हेर्न सक्छौँ या कम्पनीको ऋणपत्र जारी गर्ने मर्चेन्ट ब्याङ्क अथवा धितोपत्र निष्कासन बिक्री प्रबन्धको वेबसाइटबाट पनि लिन सक्छौँ। र विवरणपत्र एउटा महत्त्वपूर्ण दस्तावेज भएको हुनाले कुनै पनि कम्पनीले जारी गर्ने धितोपत्र जस्तो ऋणपत्र, अग्राधिकार सेयर, साधारण सेयर या हकप्रद सेयरमा लगानी गर्नु अघि ती विवरणपत्रहरू पढ्नु राम्रो हुन जान्छ या हाम्रो लगानीको जोखिम कम पनि हुन जान्छ। यस्तै ऋणपत्र दुई किसिमका हुन्छन्, एउटा संस्थागत ऋणपत्र र अर्को चाहिँ सरकारी ऋणपत्र। कम्पनीहरूले जारी गरेका ऋणपत्रलाई हामी संस्थागत ऋणपत्र भन्छौँ भने सरकारले जारी गरेका ऋणपत्रलाई सरकारी ऋणपत्र भन्छौँ। यी दुई ऋणपत्रको महत्त्वपूर्ण भिन्नता भनेको कम्पनी कुनै पनि बेला टाट पल्टन सक्छ, जसका कारण हामीले लगानी गरेको ऋणपत्र डुब्न पनि सक्छ भन्ने एउटा मान्यता हुन्छ भने सरकार टाट पल्टदैन भन्ने एउटा मान्यता छ, जसले गर्दा सरकारी ऋणपत्रमा टाट पल्टेको कारणबाट पैसा फिर्ता नआउने भन्ने जोखिम कम हुन जान्छ। यसै कारणले पनि सरकारी ऋणपत्रको भन्दा संस्थागत ऋणपत्रको ब्याज केही बढी पनि हुने गर्छ र सरकारी ऋणपत्र संस्थागत ऋणपत्रभन्दा बढी लिक्विड, तरल या चाहेको खण्डमा बेच्न सकिने पनि हुन्छ। यस्ता ऋणपत्रहरू हामी ब्याङ्क वित्तीय संस्थामा धितो राखेर ऋण पनि लिन सक्छौँ भने यी ऋणपत्रहरू हामीलाई चाहेको खण्डमा बिक्री गर्न सक्छौँ, किन्न सक्छौँ। र ऋणपत्रमा लगानी गरेर हामीले हाम्रो पोर्टफोलियोलाई विविधीकरण पनि गर्न सक्छौँ। जस्तो हामीसँग अहिले भएका विकल्पमा ऋणपत्र र सेयर दुईटा विकल्प छन् भने सेयरमा हुने उच्च मूल्य तलमाथिको जोखिमलाई ऋणपत्रमा गरेको लगानीले केही न केही न्यूनीकरण गर्न सक्छ। जस्तो सेयरको मूल्य घटेर हामीलाई नोक्सान भइराखेको छ भने हामीले ऋणपत्रमा गरेको लगानीबाट प्राप्त हुने निश्चित ब्याजले त्यो रिस्कलाई या त्यो नोक्सानीलाई केही न केही कम गर्न मद्दत गरिराखेको हुन्छ। यसले गर्दाखेरि पनि हामीले पोर्टफोलियो बनाउँदाखेरि सेयर र ऋणपत्र अथवा सेयर ऋणपत्र फिक्स डिपोजिटमा पैसा बाँडेर लगानी गर्न सक्यौँ भने सेयर बजारको जोखिमलाई ऋणपत्रको निश्चित आम्दानीले केही न केही कम गर्न मद्दत गरिराखेको हुन्छ। तपाईँहरूलाई मैले ऋणपत्र के हो, के कुरामा लगानी गर्नु अघि के कुरामा ध्यान दिनुपर्ने र यसको फाइदाको बारेमा यो भिडियोमा जानकारी दिएँ। तपाईँलाई सेयर बजार सम्बन्धी थप जानकारी प्राप्त गर्नको लागि यो भिडियो सब्सक्राइब गर्न नभुल्नुहोला र अन्य सर्वसाधारणको लागि पनि जानकारी होस् भन्ने उद्देश्यले यो भिडियो तपाईँले सेयर गर्न सक्नुहुन्छ र यस सम्बन्धी थप जानकारी या ऋणपत्र सम्बन्धी थप जानकारी तपाईँले नेपालको सेयर बजार किताबबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँलाई कुनै जिज्ञासा लागेमा या तपाईँका कुनै जिज्ञासा भएमा तपाईँले यो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। म त्यो कमेन्टका आधारमा तपाईँहरूको प्रश्नको जवाफ कुनै अर्को भिडियो मार्फत दिनेछु। धन्यवाद।